Hello, good morning.
बोल्न नि।
के भन्नुहुन्छ मलाई त? Hello guys, good morning. हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ तररा, अनि त्यहाँको मेमोरिजहरू के के हुन्छ, कसो हुन्छ, हामी देखाउनेछौँ तपाईँहरूलाई।
आज special mother's day होइन।
Special Mother's Day, happy Mother's Day all of you.
To my viewers भन्नु न।
माता तीर्थ औँसीको शुभकामना।
गुड मर्निङ, नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल शेर्पा भ्लग्समा। साथीहरू, सधैँ आज फेरि नयाँ भ्लग्स लिएर आइसकेको छु। फर्स्ट अफ अल यहाँ सबैजनालाई happy mother's day.
Happy Mother's Day.
खोइ भन न कान्छा,
कसरी भनेको गाई जसरी ह्याप्पी मदर्स डे अरे।
सबैजनालाई भन। सीता मामुलाई पप्पी गरिदेऊ, सीता मामुलाई पप्पी गरिदेऊ। ल मेरो कान्छाले विस गरो, thank you. अनि हामी आज यतिखेर छौँ बेलबारीमा, अब जाँदैछौँ हामी तररा मुवाको मुख हेर्नलाई।
जबरजस्ती
जबरजस्ती होइन, हिजो कति गरेको है, गर्छ त सीता मामुलाई नि, हो कि हो भन्थ्यो,
अलिकति बिर्सिने बानी छ
अलिक डर्छ है। अनि हामी जाँदैछौँ यतिखेर तररा साथीहरू। आज स्पेसल मदर्स डे हो, आमाको मुख हेरेर फेरि म आउनेछु घरतिर जानेछु। साथीहरू आजको दिन कसो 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 एकदम चाहिँ मेरो भिडियो चाहिँ फुल हेरिदिनु होला साथीहरू। अनि अब हामी जाँदैछौँ दुईटी दुईटी ब्युटी सुन्दरी लिएर, म तररा, नातिनी र मेरो भदैनी। यहाँ छ मेरो छोरो, हाई गर्छु,
यहाँ चाहिँ भिडियो गर्दै म छु भन्ने।
म छु यीसम्म ल हामीलाई धरान है क्या, धरान मात्रै जाने हो।
गाडी आयो, गाडी आयो।
जान त धेरै हिँडेरै होला त।
ल ह्याप्पी मदर्स डे। यहाँ चाहिँ हाम्रो जमुना गङ्गाले लाई टिका,
हेलो गाइस,
यहाँ चाहिँ हामी शर्मिला कान्छी, हामी सबै कि कान्छी बहिनी।
हेलो गाइस। कुकुरले टोक्दैन त्यसलाई, टिका दिएको
आकाङ्क्षालाई पनि लगाइदिइहाल्नु न सबैलाई नानीहरूलाई आकाङ्क्षाबाट।
त्यही हो नि त, जेठी पनातिनी हो नि त।
जेठी पनि हो। लु आज नातिनीलाई पनि मुवाले टिका लाउनु पाउनुभयो है औँसीको दिन।
पनातिनी
पनातिनी पो त सधैँ त्यसले त अन्तिममा पर्थ्यो, अन्तिममा पो लाउनु पर्थ्यो त।
पनातिनी त भन्नु पर्थ्यो त नि, होइन ठिकै छ त, जेठी हो नि त।
होइन त्यो घोकाइरहेछ कि।
समीक्षालाई समीक्षालाई
समीक्षा आराध्याको पालो, आराध्यालाई लगाइदिनु।
हो नि त।
आराध्या पो जेठी हो त, ठिकै छ, भयो भयो
हो केही हुँदैन,
हुन्छ। छोरोहरू प्रायोरिटीमा आउँदैन नि त,
प्रायोरिटीमा आउँदैन नि त,
छोरीको छोरो भएर मात्रै पायो।
छोराको भएर
लास्टमा आउँछ।
हेलो, के अरे के भन्छ?
खोइ के भन्यो,
ओ टिका टिका मुवाले टिका अरे, टिका
टिका लाउनै मान्दैन ऊ त।
के भनेको?
खोइ के भनेको, म त बुझ्दिनँ।
यहाँ चाहिँ हाम्रा कान्छो आवाज डन,
आवाज डन। मोबाइल भएपछि केही चाहिँदैन। रिसाउँदैन त हाम्रो कान्छा त, ज्ञानी छ त।
कान्छो रिसाउँदैन।
मैले हिजो आवाजसँग किन बोलेको भाइ त भनेर आज सोधेको, कस्तो लाज लाग्छ नि त अरे, कस्तो लाज लाग्छ दादा भाइसँग सुनिललाई, कस्तो लाज लाग्छ भाइसँग भनेको, लाज लाग्छ अरे बोल्न, सुरुमा बोल्न लाज लाग्छ अरे, त्यसपछि लाज लाग्दैन।
कसलाई? सुनिललाई चाहिँ आवाजसँग लाज लाग्छ अरे। साथीहरू सबैमा मातातिर्थ औँसीको धेरै धेरै शुभकामना। आज चाहिँ म छु मेरो माइतमा, मेरो मुवासँग छु। आज चाहिँ भन्दा पनि हिजो नै म चाहिँ इलामदेखि फर्किसकेर बेलबारी बसेँ। अनि अहिले बिहान भर्खरमा आइपुगेको छु माइतमा। फेरि मातातिर्थ औँसी मनाएर खानासाना खाएर म छिटै घर पनि फर्किनु पर्नेछ है। पानीको मौसम छ, पानी पर्छ कतिखेर भन्ने थाहा हुँदैन। अनि त्यसैले सबैजना हामी भेला भएको थियौँ। ठुलो दिदी पनि आउनुभएको थियो इन्डियाबाट, दिदीको देउरानी हुनुहुन्छ, उहाँको छोरी गीता दिदी, बाबुहरू अनि बहिनीहरू चाहिँ अघि नै मैले देखाइसकेको छु भिडियोमा। माथि घरबाट काकाको छोरीहरू, कान्छा काकाको, माइला काकाको सबै छोरीहरू बहिनीहरू आइसक्नु भएको थियो। उहाँहरू चाहिँ मुवाको मुख हेरेर फर्किसक्यो बहिनीहरू। हामी चाहिँ अब एकछिनमा यहाँ सबैजना भेला भएको छौँ। एकदम रमाइलो भयो कि यसपालि मातातिर्थ औँसी पहिलोचोटि हो। हामी सबैजना छोराछोरीहरू, हामी चाहिँ चारजना छोराछोरी, एकजना दाजु अनि हामीहरू दुईजना दिदी अनि म, हामी चारजना। अनि दिदीको देउरानी सबैजना इन्डियाबाट आएर अनि दिदीको नातिनी पनि आएको थियो कि, हाम्रो पनि नातिनी आएकी थिइन्। एकदम रमाइलो, ऊ चाहिँ भर्खर मेट्रिक दिएर आएकी थिइन् अनि नेपाल घुम्नलाई एकदम धेरै रमाइलो भयो साथीहरू। मेरो भिडियोमा यहाँ मैले देखाएको छु, थोरै भिडियो क्लिप्सहरू राखिदिएको छु साथीहरू, हजुरहरूलाई पनि रमाइलो हुन्छ होला। हजुरहरू सबैजनालाई फेरि पनि ह्याप्पी मदर्स डे भन्न चाहेँ साथीहरू। यसपालिको मेरो यो रमाइलो मातातिर्थ औँसी अनि एकदम धेरै रमाइलो भयो। विश्वास छ यहाँहरूले पनि आफ्नो आमाहरूकोमा गएर अनि जुनसुकै तरिकाले भए पनि मदर्स डे सेलिब्रेसन गर्नुभयो होला भन्ने मलाई विश्वास छ साथीहरू। एकदम धेरै गलेको थिएँ है 3-4 दिनको टुरमा, तर पनि माइत पुगेपछि आमाको काखमा पुगेपछि त्यो गलानेहरू त्यो थकाइहरू सबै दूर भयो कि साथीहरू। अनि भिडियो आउनुमा थोरै ढिलो भयो, त्यसको लागि सरी पनि भन्न चाहेँ। भिडियोहरू अहिले लगभग 3 दिन 4 दिनमा आउने गरेको छ। अनि आज राख्दैछु म मेरो मातातिर्थ औँसीको भिडियो साथीहरू। आज चाहिँ वैशाख 14 गते पनि थियो साथीहरू। अनि वैशाख 14 गते जहिले पनि हाम्रो घर नजिकै देवधान चोक भन्ने छ, त्यहाँ चाहिँ जहिले पनि मेला लाग्ने गर्थ्यो क्या। मेला एकदम रमाइलो हुन्थ्यो, हामी बच्चादेखि त्यो मेलामा जान्थ्यौँ, एकदम रमाइलो। वैशाख 14 गतेको हामीलाई एकदम पर्खाइ हुन्थ्यो क्या। अनि वैशाख 14 गते मेला पनि जान्छु भन्ने थियो, तर म घर चाहिँ आउनुपर्ने भएकोले मेला गइनँ। अनि मेरो नानीले चाहिँ बदानीले चाहिँ भिडियोहरू बनाएर मलाई पठाएकी छ साथीहरू। एकदम धेरै रमाइलो भयो। यहाँ मैले सानो भिडियो पनि राखिदिएको छु हाम्रो देवथान चोकको। पहिला कस्तो ठुलो चाहिँ लाग्दैन रहेछ, मेरो रोटी पिङ्कहरू त्यस्तोहरू चाहिँ आएको थिएन, तर एकदम धेरै रमाइलो भयो। विश्वास छ हजुरहरूले पनि यो भिडियो हेरेर चाहिँ रमाइलो गर्नुहुनेछ। चण्डी नाचको पनि थोरै नानीले राखिदिएको चाहिँ। अब इन्जोय गर्नुहोस् मेरो भिडियो। मेरो भिडियो हेरिसकेर साथीहरू यहाँले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
बिजोग भएर बस्नुभन्दा बरु चन्द्रिकालाई फुरुक्क फर्काइदिएर
भयो त त्यो दिन्छ अब पैसा दिने हो यहाँ त।
कतिपय बिजोग भएको हेर्न सकिनँ बाबु, बित्ति छ मैले भने अम्मा किन बोल्दैनस्, कति खुसी मुन्टो लाएर बस्छस्।
चामल खानु त त्यस्तो हो। ल ल ल ल ल बसी बसी
के छैन
ल देबु देबु।
मुखले नपाउन रहनु चाहिँ सक्दिनँ। त्यो अस्ति जुत्तीलाई चाहिँ फकाउन सक्दिनँ।
के दिनु मलाई?
कहिले नगर
मलाई भयो भयो भन्नु न।
त्यो माया नबुझेर
यता हेर्नु त मुमा, मुमा यता हेर्नु न।
समेत नहानेको थप्पड अहिले आएर मैले हान्नु पर्दैन।
धेरै समात्न सक्दो
म खुरुक्क नै
आउनु दिदी यहाँ फोटो। ल अब फोटो
सबैजना एकचोटि यहीँ।
आउनु दिदी। सिधा आज हामी त दाजु म खिचौँ है दिदी हामी चार।
फाइनली गाइस हामी जाँदैछौँ हाम्रो काकाको घरमा। काका घर त्यही पाइला परतिर मात्रै छ। मुवाको मुख हेरिसक्यौँ है। त्यसपछि जाँदैछौँ हामी अहिले काकाको घरमा। यहाँ चाहिँ गीता दिदी, ठुल दिदी हुनुहुन्छ यहाँ। हाई गरिदिनु दिदी। अनि यहाँ छ हाम्रो धुर्मुसे छ यहाँ। अब जाँदैछौँ, त्यहाँको पनि सानो भिडियो क्लिप दिनेछु।
छुए जस्तो गर्नु।
ल फोटो खिच्छु न त्यहीबाट।
भइगयो त।
अनि यसरी त बनाउने हो त होइन?
मैले ल्याइदिएको थिएँ।
ल भिडियो बनाइदे, भिडियो बनाइदिएन मेरो।
स्कुल जाने हो तर।
अँ हो त, त्यही छ वल्लो घर पल्लो घर। अनि उता लाउनु न, लाउनु न उता।
यो त बिहानै आएको सीता आन्टीहरूसँग बिहानै आएको। नभन उहाँ मेला हिँड भनेको
जुनिसा आइज नानी, नलाउने अरे नि त, नलाउने भने कर गर्ने नि हुँदैन। त्यति आउनु नि।
ओइ के के छ? कपडा त हेर्ने।
बस्न अलिअलि गर्दा
यहाँ आएर एकछिन।
चाहिँ तिनजना भएर मेला जाँदैछु। कहाँको अरे? देवीथानको। कहाँको अरे?
देवीथानको।
हो। अनि के के खान्छौँ?
मोमो खाने, गोला खाने, कुल्फी खाने, अरू के के
अनि अरू अब जे पाउँछ त्यही खाने, अनि रमाइलो गरेर आउने।
अरू एक सय खाने, एक सय
एक सय कपै खान्छ।
कुल्फी खाने,
कुल्फी लिएर
कुल्फी गोला
पक्न एकछिन।
बबल टी खान जाने न।
भित्र जाऊँ न, भित्र हिँड, भित्र। खेल्ने आवाज
800 लिन्छ, 800।
के अरे
800।
यसलाई?
ए बाबा एकछिन छिटो भयो।